यताउता अब यहाँहरूको
भइसकेको छ। यहाँ
मजाले ताली बजाऊ है सबैले।
के भन्नु पर्यो? अनि त्यो लिखित भइसके पछाडि यस्तो हुँदैन, यो कम्पाउन्डभित्र तपाईँहरूको हो, यो बाहिर हाम्रो हो होइन। धरानभित्र बिपी अस्पताल छ कि बिपी अस्पतालभित्र धरान छ?
कर्मचारी होइन कि?
कर्मचारी बात मार्नु हुँदैन है, तपाईँको के अरे स्वास्थ्य मन्त्रीसँग बात मार्नु ल।
ल ल, ठिक छ, ठिक छ। ल ल ल ल, ओके ओके Okay okay.
त्यो चिज हो। पालिकाको तरकारी बजारहरू हुनुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ। कस्तो भने सेन्ट्रलाइज भन्दा डिसेन्ट्रलाइज हुनुपर्छ।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रवेश गेटदेखि पश्चिमपट्टिको भागमा यति बेला यहाँ ठुलो क्यान्सर अस्पताल बनिरहेको छ। यसको माथिल्लोपट्टिको भागमा छौँ दर्शक महानुभाव। सम्पूर्ण दर्शकवृन्द, हामी अगाडि देख्दैछौँ नगर प्रमुख मेयरज्यू यति बेला यस स्थानमा उहाँको उपस्थिति भइराखेको छ।
नमस्ते, आइपुग्नु भयो?
ल, आज यहाँ विशेष कार्यक्रम। ओहो, यहाँ ब्यानर पनि आइसकेको रहेछ। धरान उपमहानगरपालिका तरकारी सेट निर्माण कार्य आदर्श मार्ग धरान 18। तरकारी सेट निर्माण भनेपछि यो सब्जी मन्डी हो जस्तो छ। यो चाहिँ मलाई पनि पूर्ण रूपमा जानकारी भएको छैन। तपाईँहरूलाई अझ पूर्ण रूपमा तपाईँहरूलाई पनि जानकारी दिने नै छु। यहाँ नापजाप भइराखेको छ। यहाँ नापजाप गर्ने काम पनि भइरहेको छ। एहे, ल, यहाँ तरकारी बजार निर्माण कार्यको लागि आज शुभ कार्य रहेको छ दर्शक महानुभाव। ल, यो स्पेस फगत रूपमा जो रहिआएको थियो यो चिजलाई चाहिँ नि सदुपयोग गर्नको लागि चाहिँ नि तरकारी बजार, तरकारी सेट भन्ने खालको कुरा छ दर्शक महानुभाव।
यहाँ खन्नुहोस् त, यहाँ खन्नुहोस्।
ए त्यहाँ
यहाँ चाहिँ यो शिलान्यास कार्यक्रमको लागि चाहिँ नि यति बेला इँटा पनि आइसकेको छ।
यहाँ त जसले हामी खनिहाल्छौँ नि त्यस्तो।
ढुङ्गा आएको थियो नि
ए श्रम गर्ने हो चाहिँ कति खन्नुपर्छ पर्छ। अहिले जस्तो भए मेयर साहबले ड्याङ सुरु गर्नुहुन्छ।
यताउता अब यहाँहरूको
यहाँ हेर्नुहोस् त, यहाँ त कसैले खन्नु भन्ने छ हाम्रो छैन।
ल, र विशेष गरेर यो शीर्षक चाहिँ हामी के गरिरहेका छौँ भन्ने कुराको चाहिँ शीर्षक अगाडि ब्यानर आइसकेको छ है। मैले माथि अघि नै पढिसकेको छु, तपाईँहरूले पनि पढिराख्नु नै भएको होला। आयोजकको नाम तरकारी सेट निर्माण कार्य, आयोजक स्थल भनेको आदर्श मार्ग पर्दछ यो धरान 18 को। निर्माण कम्पनीको नाम न्यू थापा निर्माण सेवा धरान 18। सम्झौता रकम भनेको चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ एकाइ दाइ सैकडा हजार 10,000 लाख 10 लाख 65,70,081 रुपियाँ 5 पैसा भ्याट PSN एवं कन्टेन्जेन्सी समेत भनेर भनिएको छ दर्शक महानुभाव। र सम्झौता मिति भने 2081 10/20, आयोजना सम्पन्न हुने मिति भनेको 2072 1/20 मा रहेको छ। तपाईँहरूलाई यो शीर्षक पनि मैले बताइसकेको छु। ल, आजको यो अत्यन्तै
केही धुपहरू लिएर
शुभ कार्यमा यति बेला हामी छौँ दर्शक महानुभाव।
सायद तपाईँले अस्ति हेरिसके हो।
र 18 नम्बर वडाका वडाध्यक्षज्यूलाई पनि यति बेला उहाँहरूले पर्खिराख्नु भएको छ। उहाँकै चाहिँ नि वडामा यो अत्यन्तै यो राम्रो योजना यहाँ सुरुवात भएको छ, सब्जी बजार। र यो 18 नम्बरमा चाहिँ नि यो सब्जी बजारको जुन स्थापना गरिँदैछ, यो चाहिँ विशेष गरेर 17, 18, 11 लगायत अनि यो तपाईँको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायत सबैजनालाई समेट्ने खालको चाहिँ नि यो योजना चाहिँ यहाँ हुँदैछ। यति भरिका जनताहरूले चाहिँ लाभान्वित हुने छ।
अब मोटामोटी ल अब ल भयो, अब भयो, मिलाउन अब
ल त्यो चारपाटे बनाइदियो भयो।
यो शिलान्यास गरिने स्थान यति बेला यहाँ
सबैभन्दा सेक्रेटरी
यो स्थान निर्माण गरिराखेको छ।
माल कहाँ छ माल?
लु कताको भाइले यता
ल्याउँछ नि बाबु, यहाँ लाउनु होइन यहाँ।
पण्डित चाहिँ को हो?
नाम चाहिँ
एउटा मन्त्र
यहाँ पूजा गर्ने
एउटा हाम्रो
होइन, कुन्दन दाई हुनुहुन्छ, कहाँ जानुभयो कुन्दन दाई?
पण्डित चाहिँ पनि पढ्ने बेला भयो अब।
हजुर,
पण्डित चाहिँ के पढ्ने बेला भयो।
कुन्दन दाईको नाम आउँदैछ धेरै, पण्डित कुन्दन दाईको धेरै नाम आउँदैछ।
ल यति बेला यहाँ
अब लीला सरले
प्रसाद अगरबत्ती लगायत
लीला सरले भनिहाल्नुहुन्छ नि।
लु गर्नु गर्नु तपाईँले गर्नु
पूजा गर्नु न,
लीला सर गर्नु न तपाईँ।
पानी पानी अलिअलि पानी भर्केर
लु गर्नु गर्नु ल।
खै धुप
दर्शक महानुभाव, यति बेला विधिवत ढङ्गबाट यो तरकारी बजारको चाहिँ यो शिलान्यास कार्यक्रम, भवनको चाहिँ यो शिलान्यास कार्यक्रम यहाँ हुँदैछ।
यो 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 यो
अब हुन्छ ल।
देखिरहनु भएको छ।
पैसा
ल पहिलो इँटा राखेर
ताली बजाउँ ताली। अब क्रस गरिदिउँ त्यसलाई। पैसा पो कानमा होइन होइन, यसमा होला, त्यसमा राख्नु।
टल्ली चाहिँ
ल
पाँचवटा मात्रै,
ल
चारवटा, अरू एउटा एउटा पाँचवटा हुन्छ,
ल पाँचवटा,
पाँचवटा ठिकै भयो।
अहिले चाहिँ यहाँ
ल इँटा राखेर चाहिँ अगरबत्ती पनि यति बेला
फुटाउने अब
यहाँ चाहिँ अब तरकारी बजारको लागि
बाँधिसक्नु भएको छ। भने चाहिँ अब नरिवल र त्यसै गरी
होइन, अङ्गुठी
त्यसो पो होला त।
एउटा चाहिँ चढाइदिनु न। अब त्यो अङ्गुठी त्यो त भइहाल्यो।
यो जनाइ सुपारी पनि चढाइदियो।
ल होइन,
पर्दैन, त्यो बाल्ने होइन, जनै सुपारी हो।
बाल्ने होइन, उनीहरू बाल्ने त्यो चढ, त्यहाँ चढाइदियो।
ल अब त्यो नरिवल दिनु न, नरिवल दिनु। सबै ताली बजाउनु छ नरिवल फुटाउँदाखेरि
त्यसलाई होइन, यहाँ होइन, त्यहाँ होइन, बाहिर फुटाउनु।
उतो इँटा, उतो इँटा ल्याउनु।
ल ल अब भने चाहिँ अन्तिम भइसकेको छ यहाँ।
अर्को इँटामा बाहिर फुटाउने हो नि त कहाँ। ल
मजाले ताली बजाऊ है सबैले।
ल बम पड्केको जस्तो पड्क्यो त यार।
र दर्शक महानुभाव, यति बेला नरिवल फुटाएर चाहिँ यसको पानी चढाएर विधिवत ढङ्गबाट चाहिँ यो सब्जी बजारको चाहिँ यो
लड्डु रहेछ यहाँ, लड्डु चढाउनु पर्दैन यहाँ।
भवनको यो शिलान्यास यति बेला भइसकेको छ।
लड्डु चढाउनु।
नमस्ते गरिसके तपाईँहरू चढाउन घरिघरि घरिघरि खेलिराख्नु हुँदैन, घरिघरि खेलिराख्नु।
ए ए ए ए
त्यो खाता खोइ त त्यो यो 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 पनि चढाउनु पर्ने होला।
बहिनी यो बाँड्नु
ए अझै बाँकी नै रहेछ।
नगर प्रमुखबाट गर्नु है, बिस्तारो गर्नु बुझ्यो नि, सिने चिज बुझ्नुपर्छ जहिले पनि है। हो
एउटा चढाइदिनु।
त आउन
चढिसक्यो।
पहिला सिने चिज भुल्नु हुँदैन मुना।
अब भने चाहिँ यहाँ तरकारी बजार
ल ल यति बेला यो शिलान्यास कार्यक्रम सम्पन्न भइसकेपछि यति बेला यो प्रसाद ग्रहण गर्ने काम
प्रसाद सर्ने, प्रसाद बाँड्ने गरिन्छ हामीलाई।
हो, प्रसादहरूले फेरि प्रसाद बाँड्ने काम भइराखेको छ।
आउनुहोस्, लड्डु खानुहोस्।
प्रसाद खानु चाहिँ
के वार्तालाप गर्ने, आउनु न। के भन्नु,
लिखित पऱ्यो मैले दिएको, अनि त्यो लिखित भइसके पछाडि ठिकै छ,
त्यस्तो हुँदैन। यो कम्पाउन्डभित्र तपाईँहरूको हो, यो बाहिर हाम्रो हो होइन। धरानभित्र बिपी अस्पताल छ कि बिपी अस्पतालभित्र धरान छ?
होइन ठिकै छ। तपाईँको मैले एकचोटि अनुरोध मैले गरेको थिएँ होइन,
त्यो गर्नु हुँदैन। यो हाम्रो बजेटको कार्यक्रम हो होइन, यसमा तपाईँको कुरा नगर्नु।
मैले एउटा हजुरलाई हिजो मैले अनुरोध गरेँ र हाम्रा कानुनी रूपले के छ मलाई अलिकति बोल्न दिनु न मेयरज्यू,
बिपी अस्पताल भनेको धरानभित्र छ है, धरानभित्र छ बिपी अस्पताल। कानुनमा जानु नि तपाईँहरू, भयो जानु, केही हुँदैन, केही हुँदैन।
कानुनै जाने हो। ल ठिक छ हजुर हजुर, ल ल thank you thank you.
तपाईँहरूको अस्पताल धरानभित्र छ, बुझ्नुभयो नि?
होइन अस्पताल हजुरको अस्पताल हो, मेरो अस्पताल होइन, हजुरको अस्पताल होइन, हजुरको कुरो कर्मचारी होइन कि।
हो। अनि स्थानीय सरकारसँग तपाईँ कर्मचारी भएर कुन हैसियतमा बात मारेको? कर्मचारी बात मार्नु हुँदैन है, तपाईँको के अरे स्वास्थ्य मन्त्रीसँग बात मार्नु ल, त्यो चिजहरू त्यसरी जानु ल, हाम्रो हुन्छ।
ल ल ठिक छ ठिक छ, ल ल ल ल ओके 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 ओके, ल हजुर गर्नुहोस् होइन। बाँकी सवाल आउने बाँकी कुरो मैले हिजो अनुरोध गरेँ, मैले
हो, यता सुन्नु, यता सुन्नु। अब अनुरोध तपाईँको कुरा गर्ने भने यो अगाडि के अरे बजार बन्द किन बोल्नु भयो नि त्यतिखेर उ त्यो माथि?
त्यतिखेर सुन्नुहोस्, त्यतिखेर म थिइनँ कि, तर मैले डकुमेन्ट अहिले मेरो डकुमेन्टेसनहरू आइसके पछाडि मैले भनेको हुँ होइन,
हो, तपाईँ किन बोल्नुहुन्छ त अहिले? डकुमेन्टेसन छोडिदिनु। यो कम्पाउन्डभित्र तपाईँको हो भने बोल्नुहोस्, त्योभन्दा त तपाईँ मसँग नबोल्नु, तपाईँको हैसियत छैन।
त्यो होइन होइन
जनप्रतिनिधिसँग सिर्फ जनप्रतिनिधि बोल्छ, स्वास्थ्य मन्त्रीसँग मात्रै बोल्छु यो विषयमा।
ठिक छ ठिक छ, ल ल ल हवस् हवस् हवस्।
ल, अरू कुरा छोडिदिनु, जानुहोस् तपाईँ, जानुहोस् तपाईँ, जानुहोस् तपाईँ, जानुहोस् है।
बोल प्रशासनमा बसेको मान्छेले मैले आफ्नो कुरो हजुरलाई जाहेर गरेँ, बाँकी अरू केही होइन।
तपाईँ सुन्नु न, तपाईँ भनेको जनप्रतिनिधि हो, जनप्रतिनिधि होइन भने नबोल्नु है, कर्मचारीको हैसियत हुँदैन।
मलाई मैले भनेको कुरो भने हजुरलाई यति कुरो मैले ठिक छ, मैले आफ्नो आफ्नो कुरो राखिदिएँ हजुर, मैले आफ्नो कुरो राखिदिएँ हो।
जानुहोस् छोडिदिनु। ए उनीहरूले छोडिदिनु, तपाईँ जानुहोस्, स्वास्थ्य मन्त्रीसँग बात मार्नु।
बाँकी सवाल त राज्य छ, सबै छ, निकाय छ, यहाँ
जे पनि गाँठे हाम्रो त बिपी अस्पतालले त के गर्नु खोजेको यो?
दर्शक यति बेला बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको जग्गा पर्छ, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अन्तर्गतमा पर्छ, हामीलाई समन्वय गर्नुपर्छ भन्ने खालको कुरा सायद होला।
हाम्रो छाता चौकको अस्पताल पनि लगिरहेछ, त्यो पनि अरू फिर्ता गर्नु, त्यो पनि फिर्ता गर्नु। जानुहोस् तपाईँ, कर्मचारी जनप्रतिनिधिसँग बोल्नु हुँदैन
पठाउ।
तपाईँहरू भनेको फाइल।
लड्डु चाहिँ दिउँ न सर, लड्डु त दिउँ न, लड्डु
ताली बजाउँ सबैले।
बोल्नुपर्छ नि तिमीहरू के हो?
कम्पाउन्डभित्रको कुरा भयो एउटा कुरा, यो पनि उहाँहरूको जग्गा अरे
जसरी हामीले बोल्नुपर्छ नि त, जनताले बोल्नुपर्छ नि त।
होइन।
होइन, यो त यहीँ धरान, यहाँ धरानको लागि हो नि त, यसले खोज्दैन।
ल
ल पत्रकार साथीहरू, पत्रकार साथीहरू केही सोध्ने हो? अब यहाँ हाम्रो काम सुरु हुन्छ होइन। यता आउनुहोस् किरणजी, तपाईँ खोइ हाम्रो वडाको कता हुनुहुन्छ?
वडा सदस्य दिनुहुन्छ।
ए वडा दिदी यता आउनु।
ए ठुल्लाई खै
के अरे कता जानुभयो हाम्रो कार्यवाहक? के यो यस्तो छ लु, अब केही प्रश्नहरू पक्कै पनि छ होला होइन, के छ प्रश्न?
यो जस्तो बिपीले के गर्न खोजेको, जस्तो यो अलिकति
बिपीले चाहिँ यस्तो छ, यो पनि उहाँहरूको जग्गा अरे भनेर भन्नुहुन्छ कि होइन। अब यो कम्पाउन्डभित्र चाहिँ उहाँहरूको हो, कम्पाउन्ड बाहिर चाहिँ धरान उपमहानगरपालिका हो नि त। उहाँहरूको अस्पताल पनि धरान 18 भित्र छ क्या। अनि उहाँ रजिस्टरजी चाहिँ आफै आउनुभयो है। अब अरूले कसले खोइ के लगाइदियो कि। अब यो बजार चाहिँ कस्तो छ भने नि, तरकारी बजार चाहिँ हाम्रो धरानको तरकारी बजार, भानुचोकको बजार भनेको त्यो चाहिँ निजी घरहरू हो, त्यो बजारै होइन होइन। त्यसले गर्दाखेरि एउटा व्यवस्थित पालिकाको तरकारी बजारहरू हुनुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ। कस्तो भने सेन्ट्रलाइज भन्दा डिसेन्ट्रलाइज हुनुपर्छ क्या होइन। जस्तै उतापट्टि चाहिँ नि धरान 3 मा छ है, त्यसै गरी यहाँ हुनुपर्छ, अन्यत्र पनि बनाउन। अनि यो चाहिँ तपाईँको पालिकाको तरकारी बजार बनिसकेपछि यो चाहिँ भोलिको दिनमा राजस्व हाम्रो बजेट पनि हो क्या। यो यहाँ भाडामा रहन्छ होइन। अब सबै मान्छे रेलवेको मान्छे तरकारी किन्न भानुचोक गइरहनु त सक्दैन, खुस्रे गइरहनु त सक्दैन। त्यसले गर्दाखेरि होइन सबैतिर चाहिँ नि अब डिसेन्ट्रलाइज गर्ने हो बजार। मैले चाहिँ त्यो सोचिरहेको छु। अब यतिखेर अब बजार माथिको परको बजारहरूले के भनिदियो कि खोइ त्यतिकै आउनुहुन्छ।
त्यो हुन पनि सक्छ।
अनि मैले भने चाहिँ अब उहाँ भनेको कर्मचारी हो, कर्मचारी जनप्रतिनिधिसँग बोल्ने होइन क्या, उहाँको स्वास्थ्य मन्त्री बोल्ने हो मसँग, त्यो चिज हो। र हामीले कम्पाउन्डभित्र कम्पाउन्ड तोडेर बनाएको भए एउटा कुरा हुन्थ्यो होइन। अब यहाँ परे त सबै छ नि हाम्रो होइन। 18 को चाहिँ नि यहाँनिर हामीले चाहिँ नि व्यायामशालाहरू बनाउँदैछौँ होइन, योहरू बनाउँदैछौँ। त्यो बजार हाम्रो छ, त्यहाँदेखि उतापट्टि चाहिँ नि के अरे गुरुङ गुम्बादेखि उतापट्टि शिवमार्गसम्म छ होइन र। ती संरचना सबै के हो त भन्दाखेरि धरान उपमहानगरपालिकाको संरचना हो। यहाँसम्म कि यो बिपी अस्पताल पनि धरान उपमहानगरपालिकाभित्रै छ, हाम्रै हो क्या यो पनि, त्यसरी बुझ्नुपर्ने। अनि हामीले यहाँनिर एउटा उ गर्नु खोजेको, खै कसले के भनिदियो कि के हो, आउनुहुन्छ अनि के के भन्नु
यो चाहिँ
भनेको त यस्तो हो, बाटो कसको हो त? धरान उपमहानगरपालिकाको होइन, त्यो चिज हो क्या। हामी त सरकार हो त, स्थानीय सरकार हो क्या होइन। त्यो हो त धरान उपमहानगरपालिका भनेको त्यो प्रशासनिक एकाइ होइन, त्यो स्थानीय सरकार हो। त्यो स्थानीय सरकारले आफ्नो तपाईँको चाहिँ सम्पत्तिहरू जोड्न पाउँछ, यो सार्वजनिक सम्पत्ति हो धरानवासीको लागि, सबैको लागि होइन। यो चाहिँ एउटा बन्यो भने अहिले जुन मैले भने नि त्यो भानुचोकको त्यो छ नि त्यो सब्जी बजार, त्यो प्राइभेट घरहरू हो, त्यहाँ हाम्रो एक रुपियाँ पनि आउँदैन, आउँछ त भाडा आउँदैन।
आउँदैन
त्यो व्यवस्थित तरिकाको होस् भनेर त्यो घरभित्र गरेको छ, कोही कता कोही के, यहाँ सबै हुँदैन, कोही त्यहाँ पनि हुन्छ यहाँ पनि होस् भन्ने हो क्या। बजारको विकेन्द्रीकरण गर्नु पऱ्यो भन्ने हो। र त्यो कन्सेप्टले मैले बजेट राखेँ होइन। अनि त्यो बजेट चाहिँ नि अब वडासँग मिलेर, वडाले पनि लगाएको छ यहाँ केही होइन, अनि सबै मिलेर चाहिँ नि अब थैथप सबै गरेर चाहिँ यहाँ अब गरेको। अब उहाँ चाहिँ त्यो खालको यो बिपी अस्पतालको जग्गा हो भन्नुहुन्छ क्या,
उहाँहरूको भनाइ चाहिँ के हो सर त्यो अहिले आउनु हुनेको चाहिँ? त्यति नै त्यसो नबनाउनु भन्नु खोज्नु भयो उहाँ।
भन्छ त्यो त जसरी पनि बनाउँछ।
जस्तो यो कति लाख खर्च हुन आँटेको छ?
यसमा त्यो चाहिँ ठ्याक्कै हेर्नुपर्छ कति छ,
65 लाख।
65,70,081 रुपियाँ 5 पैसा।
यसमा के के संरचना बन्न खोजेको त्यो पनि
यसमा चाहिँ हाम्रो कता हो कमलजी?
कमलजी
प्राविधिक आउनुहोस् यहाँ,
यहाँ भनिदियो के के बन्न आँटेको।
प्राविधिक आउनुहोस्, के के बन्न खोजेको भनिदिनु त।
ए हजुर, के यहाँ चाहिँ हाम्रो यो तरकारी पसल एउटा घर बन्ने हो। त्यसमा हामीले सेट पनि भन्छौँ यसलाई। जम्मा 35 फिट बाई 35 फिट 5 इन्चीको लम्बाइ हुन्छ, 12 फिट चौडाइको। त्यसमा जम्मा एउटा सेटमा चाहिँ चारवटा रुम हुन्छ, चारवटा कोठा हुन्छ, जम्मा 12वटा कोठा बन्छ। जसमा चाहिँ अब हाम्रो यसको बेरा चाहिँ इँटाको छ, अनि ट्रसको छानो, अनि जस्ता चाहिँ हाम्रो त्यो कलर जस्तै हुन्छ, एच स्पानको अलिकति हेभीमा एच स्पान यो चाहिँ हाम्रो कोरुगेटेड भयो, त्यो चाहिँ अलिक एच स्पानको बन्छ। अनि इँटाको भेरा भएर त्यसमा तपाईँको सिमेन्ट बोर्डको अलिकति फ्यान्सी जस्तो बनाउने भनेर हामीले सिमेन्ट बोर्डको त्यो सिलिङ पनि राखेका छौँ। अनि यहाँ फ्लोरमा चाहिँ इन्टरलकिङ टाइल हुन्छ यो हाम्रो खाली स्पेसमा। अनि पेन्टिङ हुन्छ, रोलिङ सटर हुन्छ, यति भन्ने हो। एउटा फिनिसिङ, पुरा फिनिसिङ भएको एउटा टहरा बन्छ जसमा चाहिँ तरकारी पसल राख्न रेडी भएको।
कति बाई कति हो भन्नुभयो?
हाम्रो 35 फिट बाई 5 इन्चको लम्बाइ अनि 12 फिट चौडाइको, त्यसमा चारवटा रुम हुन्छ, 10 बाई 10.5को अनि त्यसपछि 14 बाई 12को त्यस्तो छ।
चारवटा
कति समयभित्र बन्ने?
यो हाम्रो असार मसान्तभन्दा अगाडि सिद्धाउनु पर्छ।
अब धमाधम सुरु हुन्छ काम। कति काम सुरु गर्छ? आज भोलिदेखि गरिहाल्नु ल, सुरु गरिहाल्नु काम है।
लगभग 2 महिना 3 महिना 3-4 महिनाभित्रमा सिद्धाउनु। भोलि
भोलिदेखि सुरु गर्नु
अरू केही प्रश्न छ?
जस्तो यति भनिराख्दा भोलिदेखि नै सुरु भइरहेको छ भन्दाखेरि अलिकति लफडा भयो जस्तो, अलिक केही भयो जस्तो देखिन्छ, सम्पूर्ण हुन्छ त यो
लफडा के लफडा भयो? लफडा के भयो? लफडा भयो त लागेन होइन। उहाँले भन्नुहुन्छ नि अब बीपी अस्पतालले के के भन्छ भन्छ नि, त्यो छाता चोकको अस्पताल पनि उहाँहरूले लानुभयो अरे भन्नुहुन्छ है। त्यो जग्गा मात्रै ओगटेर के गर्ने? भइराखेको अस्पतालको हालत के छ हेर्नु, कति भूभाग चाहिँ चाहिएको त? कम्पाउन्डभित्र हो भने एउटा कुरा हुन्छ है, कम्पाउन्ड बाहिरको कुराहरू उहाँहरूले यस्तो भन्नु हुँदैन। मैले उहाँलाई त्यही भनेको, अलिकति राम्रै हो हाम्रो सम्बन्ध उहाँसँग, त्यस्तो नराम्रो त होइन, तर त्यो उहाँ यस्तो भन्नु आउनु त अलिकति नसुहाउने कुरा हो।
यो एक्कासी आएको कि प्लानबद्ध के छ यो?
खोइ कसरी आएको आएको होइन। भोलि के अरे बीपी अस्पतालले धरान उपमहानगरपालिका सबै हाम्रो भन्ला होइन। को र बीपी अस्पताल चाहिँ विदेशीको त होइन होला होइन, नेपाल सरकारकै होला नि त। नेपाल सरकारै त हामी त होइन र, हामी चाहिँ को हो त? नेपाल सरकार होइन कि भारतबाट आएको त हामी होइन नि। त्यसले गर्दाखेरि उहाँहरूले जुन किसिमले मैले भनिरहेको छु नि त, उहाँको लेभलले मसँग त्यसरी बात मार्ने होइन कि आउने होइन।
पहिले नै केही कुरो भएको थिएन है त,
स्वास्थ्य मन्त्रीले भन्ने जनप्रतिनिधि जनप्रतिनिधि बात मार्छौँ नि हामी, कहाँ कर्मचारी
जस्तो पहिले नै यस्तो विषयमा जानकारी बिपीलाई थिएन अथवा के
थिएन। अल अफ सडन उहाँ आउनुभयो, अब त्यसो भन्नु होइन। उहाँहरूले त्यस्तै कुरा गर्ने भने त यो पनि हामीले भाडा दिनुपर्छ कि जस्तो देखियो नि त। यो माथिको सुन्दर बजार होइन, त्यो पनि कम्पाउन्ड बाहिर छ नि त, टोइलेटको पनि भाडा दिनुपर्छ होला होइन। इनफ्याक्ट उहाँहरूलाई चाहिँ अब ल्याउनुपर्छ। म त्यतातिर चाहिँ जान्छु।
त्यो नगरपालिका
नगरकै हो, नगरकै मातहतमा छ।
सबै नगरको हो नि, बीपी अस्पताल पनि नगरभित्रै छैन त भनेको क्या, हाम्रो अस्पताल पो त त्यो त। बीपी अस्पतालभित्र धरान उपमहानगरपालिका छ कि धरान उपमहानगरपालिकाभित्र चाहिँ बीपी अस्पताल छ भनेर मैले सोधेको त्यही भएर क्या। धरानभित्र होइन बीपी अस्पताल? अनि
धरानभित्र हो।
ल के छ अरू प्रश्न केही छ?
यति नै हो।
ल
ल
अब हाम्रो बन्ने भयो,
हो बन्ने
भोलिदेखि काम धमाधम बन्ने भयो नि, कस्तो होइन, बन्नुपर्छ नि।
बन्ने भने सुरु भयो भोलिदेखि
अब
यो सुरु गरेपछि
यो त विकास र नगरको आइसरत हो नि त।
बन्ने होइन, बनाउने क्या। यो नगरभित्रको जग्गालाई त्यो भित्र आएर त्यो कार्यकर्ताले यहाँ धमस दिने होइन क्या।
यस एक्चुअली कुरा बन्नुपर्छ र बन्छ यो।
यहाँ हाम्रो जनताको अधिकार हो। यहाँ हामीलाई चाहिँ पिछाडिका वर्ग क्षेत्रले गरी खाने ठाउँ चाहियो।
नगरको सम्पत्ति बढ्नु पर्यो नि त। अब भनेको के अरे
यो त बनेको जस्तै अवरोध पो भयो त यहाँनिर।
खेर गइरहेको जग्गा होइन, त्यस्तो हुन
लगानी गरेपछि
के भयो?
सक्दैन। त्यो उहाँहरूको भनाइ हो, उहाँहरूको कुरा हो, तर त्यो कुरा
त्यसको भोलि अब
अब यो पसल पनि सबै नगरको हुनुपर्छ,
हुँदैन। उहाँ मेयर साहबले भनिसकिहाल्नु भयो, उहाँ चाहिँ
होइन
सबै यहाँ टेक्स
कर्मचारी
नगरकै हो त्यो,
हुनुपर्छ।
भएर
नगर सरकारकै हो,
यहाँ दायाँ बायाँ हिलो
जनप्रतिनिधिसँग कुरा गर्ने होइन।
नगरले मात्रै
भित्र सब नगरको हुनुपर्छ।
उहाँले चाहिँ नि अब
बिपी
के तिनीहरूको मन पऱ्यो
स्वास्थ्य मन्त्रीले कुरा गर्नु पर्यो
बजार
यहाँ?
उहाँसँग, त्यसो हो।
नगरपालिकाकै अन्डरमा छ त्यो।
त्यस कारणले गर्दा स्पष्ट रूपमा भोलिबाट सुरु हुन्छ भन्ने कुरा तपाईँहरूले सम्पूर्णलाई थाहा पाएको छ।
यहाँ यत्रो जग्गा खेर गइरहेछ, पछाडि वर्ग क्षेत्रले यहाँ गरी खान नपाउनु, गरी खानुको लागि यत्रो नगरले सपोर्ट गर्दाखेरि उसले आएर चाहिँ सपोर्ट गर्नु छैन।
यही मिडिया मार्फत सम्पूर्णले भोलिदेखि हेर्नुहुन्छ लाइभ हाम्रो मित्रहरू आइरह आज।
औपचारिक रूपमा यति बेला यो सब्जी बजारको लागि चाहिँ नि यो संरचना चाहिँ यहाँ शिलान्यास नगर प्रमुख मेयर हर्क साम्पाङको बाहुलीबाट भइसकेको छ। दर्शक महानुभाव, अब भर्खरै तपाईँहरूले थाहा पाउनुभयो यो जुन चाहिँ संरचना यहाँ बनाउँदै गर्दाखेरि बिपीसँग समन्वय गर्नु पर्थ्यो, हाम्रो चाहिँ पर्दछ भन्ने खालको कुरा आयो होइन। यो कम्पाउन्डभित्र मात्रै हो, यो कम्पाउन्डभन्दा बाहिर जुन चाहिँ यो छ तपाईँहरूले देख्नु राम्रो आएको छ, यो चाहिँ नगरकै हो भन्ने खालको कुरा दाबीका साथ यति बेला मेयरज्यूले उहाँहरूलाई चाहिँ नि पठाउनु भएको छ। दर्शक महानुभाव, भन्दै अहिले रहने म दिपेश यहाँ बिदा हुन चाहन्छु। सबैको जय।